अनि त्यसपछि सबैजनाले मलाई के साह्रो मोटी भएको, के साह्रो मोटी भएको भनेर भन्नुभयो नि त, त्यो भएर कागती पानी खान थालेको मलाई। कागती पानी खाँदैछु है साथीहरू म त त्यस्तो क्या। के आएछ त फ्राई राइस। ओ कस्तो फ्राई राइस त मलाई खानु मन लागेको कहिलेदेखि होइन, कस्तो मिठो छ हेर्नु न, एकदम भेजिटेबलहरू हालिदिएर राम्रो बनाउनुहुन्छ नि त। म खान्छु ल। यो चाहिँ मेरो हेयरको सेक्सन भयो, यो चाहिँ मेरो मेकअपको सेक्सन भयो होइन। अनि त्यसपछि त्यो मेरो काउन्टर भयो। त्यसपछि यहाँ चाहिँ मेरो क्लास पनि हुन्छ र प्रायः जसो चाहिँ सुटहरू भइरहेको हुन्छ। यो चाहिँ मेरो नेलको सेक्सन भयो। प्रायः जसो सबैजनाले मलाई रेगुलर हेर्नुहुने साथीहरूले चाहिँ देखिरहनु भएको छ, म स्टुडियोमै भइरहेको हुन्छु प्रायः। यो एउटा Hello everyone, welcome back to my channel. हजुरहरूलाई फेरि मेरो अर्को भ्लगमा स्वागत छ। अनि त्यसपछि योभन्दा अगाडिको भ्लगहरूमा लाइक, कमेन्ट, सब्सक्राइब, सपोर्ट यति धेरै गरिदिइरहनु भएको छ सबैजनाले। यो भ्लगमा पनि त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै आज चाहिँ म भर्खरै उठेको, अहिले 6:30 भइरहेको छ बिहानको। अनि त्यसपछि म उठेँ अनि त्यसपछि मेरो यताउतिहरू मिलाइसकेँ होइन। अनि त्यसपछि अब चाहिँ म आज के के गर्छु तपाईँहरूलाई मेरो भ्लगमा सामेल गर्नेछु, यो पनि तपाईँहरूले हेरिदिनुहुन्छ भन्दै आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल स्टे ट्युन। बित्तिकै अर्को मोबाइलबाट मैले यसरी मेरो आफ्नो भ्लग हेर्दैछु, हेर्नु न साथीहरू। यो चाहिँ त्यसपछि म उठेँ, किचनतिर जाउँ ल। त्यसपछि मेरो यो किचन हो, सर यो मेरो किचन हो। किचनमा बत्ती बालौँ न त। यो चाहिँ मेरो फर्स्ट ड्रिङ्क हो। यहाँ के के छ भनेर भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, जिरा छ, जिन्जर छ, अनि त्यसपछि ज्वानो छ, अनि थोरै कागती छ, अनि थोरै काली मिर्च छ। बिहानै चाहिँ म यो खान्छु। यसलाई म अहिले यहाँ फिल्टर गर्दैछु। ओ my God, झन्डै पोख्यो है त। Cheers. यो चाहिँ मेरो किचन हो होइन, स्ट्यान्ड अडाउनु नै भएन। ओ my God, छे कस्तो चिप्लेको हौ होइन। अनि त्यसपछि मैले चाहिँ तातो पानी बनाएर खाँदैछु। तपाईँहरूले चिया पिउनु भयो? बाहिर चाहिँ जाडो कस्तो छैन, तर मलाई चाहिँ लुगा त्यो तातो लाएर घरमा बस्यो भने चाहिँ होइन गुमुक्क हुन्छ, अनि बोल्नु मन लाग्दैन क्या, त्यो अर्कै खालको हुन्छ। बरु अलिक खुल्ला लगायो चिसो लाग्यो लाग्दै गर्छ भनेर खुल्ला लगाएर बस्नु मन लाग्छ क्या साथीहरू। हिजो बेलुका मैले दही खाइदिएको थिएँ, घाँटी त ख्याप्प भइरहेको छ हेर्नु न, चिसो चिसो भयो। ए होइन होइन होइन, दही पनि खाएँ मैले, काँक्रा पनि खाएँ, त्यही भएर होला है। मेरो पछाडिको ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु है साथीहरू। यस्तो त हुन्छ नि किचन है, जति मिलाए पनि भद्रगोल क्या। भगवान्, त्यही भएर कस्तो घाम लाग्यो क्या आज त, टिलिक्क परेर घाम लागिरहेछ है साथीहरू।
Colors splash like secrets on these walls, while laughter echoes through the halls. Feel the world just turning slow. Let the breeze tell us where to go.
के सम्झ्यो भने मैले चना भिजाएको थिएँ, चनालाई चाहिँ एकैचोटि
Every step a beat we can make. Life's a tune, sing it till we break.
यसलाई पनि म कुकरमै लगाएर हेर्नु त, मैले अन्डासँगै यसलाई पनि बोइल गर्नु राखिदिएँ, यसलाई सिटी लगाइदिन्छु क्या म अब। चटक चिटिक पारेर मिलाइदिउँ भनेको यस्तो कसरी मिलाउनु? उठ्नु बित्तिकै क्या साथीहरू, म चाहिँ चिटिक्क परेको, सुत्नुभन्दा अगाडि चिटिक्क परेको बेड देखिनँ भने, अनि खाना बनाउनु अगाडि चाहिँ चिटिक्क परेको किचन सफा भएको किचन देखिनँ भने चाहिँ मलाई जहाँ गरे चल्दैन क्या। त्यही भएर चिटिक्कै त होइन, जस्तो छ त्यस्तै त पार्नै पर्यो नि होइन। मेरो सिटी लाग्नु टाइम लाग्छ क्या हो। मायालु तिमीसँग सँगै हिँड्न मन लाग्छ, के गरौँ, यस्तै छ है दिन मेरो यसरी ढल्छ। भ्लग बनायो भने त 4-5वटा भ्लग बन्छ साथीहरू, थोरै थोरै क्लिप बनाउँछु म त। ल अचम्मित छ, अचम्मित छ नि होइन सबैजना साथीहरूको। अनि त्यसपछि सबैजनाले मलाई के साह्रो मोटी भएको, के साह्रो मोटी भएको भनेर भन्नुभयो नि त, त्यो भएर कागती पानी खान थालेको मलाई। कागती पानी खाँदैछु है साथीहरू म त। यस्तो क्या चना यसरी पाक्यो, त्यसपछि अन्डा पनि ओ यसरी पाक्यो। र मैले चाहिँ चनालाई बोइल गरेँ, चनामै सबै थोक यस्तरी हालेर खाने गर्छु है म चाहिँ साथीहरू। अनि त्यसपछि यो त अन्डा भइहाल्यो। अन्डा फेरि हेर्नु न कस्तो बिगर सिगर भइगएको रहेछ क्या। खाएर चाहिँ ब्रेकफास्ट लिएर स्टुडियो जाँदैछु बाटोमा। त्यसपछि म आज स्टुडियो अघि नै पुगिसकेँ, सरसफाइ सकेँ, यताउति गरिसकेँ होइन। अनि त्यसपछि चाहिँ मैले यसो भिडियो बनाउँदैछु। आज मैले के गर्छु भनेर एउटा भिडियो भ्लग बनाउँछु त्यो मेरो डेली भ्लगमा भनेर। यो चाहिँ मेरो स्टुडियो हो। स्टुडियो देख्नुभयो मलाई, झट्ट मलाई देख्नुभयो। This is me. यो चाहिँ मै हो है साथीहरू। यो चाहिँ मेरो हेयरको सेक्सन भयो, यो चाहिँ मेरो मेकअपको सेक्सन भयो होइन। अनि त्यसपछि त्यो मेरो काउन्टर भयो। त्यसपछि यहाँ चाहिँ मेरो क्लास पनि हुन्छ र प्रायः जसो चाहिँ सुटहरू भइरहेको हुन्छ। यो चाहिँ मेरो नेलको सेक्सन भयो। प्रायः जसो सबैजनाले मलाई रेगुलर हेर्नुहुने साथीहरूले चाहिँ देखिरहनु भएको छ, म स्टुडियोमै भइरहेको हुन्छु प्रायः। यो एउटा मिरर भयो, यो एउटा मिरर भयो, देख्नुहुन्छ साथीहरू। यो मेरो सानो स्टुडियो, मेरो आफ्नै स्टुडियो। म यसमै बसेर कामसाम गर्छु। यहाँ बसेर मेरो आफ्नो यसो म्यानेजहरू गर्छु। यो मेरो मेकअपको भयो, यो सामान्य आफ्नो सामानहरू राख्नुको लागि। उहाँ चाहिँ मेरो ब्राइडल हुनुहुन्छ, पहिलाकै धेरै अगाडिको हुनुहुन्छ दिना म्याम होइन। ल यताबाट हेर्दा यस्तो देखिन्छ साथीहरू, मेरो स्टुडियो यस्तो देखिन्छ होइन। अर्कोपट्टिबाट पनि देखाउँछु ल। यता चाहिँ मेरो वास गर्ने ठाउँ हो होइन, यो प्राइभेट भएकोले गर्दा अहिले मैले देखाइनँ। यो यसरी यो सोफामा बसेर यताबाट हेर्दाखेरि यस्तो देखिन्छ। तपाईँहरूले यसो याद गरिदिनुहोस् त, कताबाट हेर्दा राम्रो देखिन्छ र स्टुडियो कस्तो लाग्यो। र जो पनि मसँग जोडिनु भएको छ साथीभाइहरू, आफन्तहरू, रिलेटिभ्सहरू, त्यसपछि युट्युबको फ्यामिलीहरू, सबैजनालाई मेरो स्टुडियोमा स्वागत छ है। अब मेरो दिनभरि त यहीँ बित्छ, काम गरेर पनि बित्छ, अनि त्यसपछि गफसप गरेर बित्छ, साथीभाइहरू आउनुभयो भने गफसपहरू गरेर बित्छ होइन।
यसरी नै बित्छ। म चाहिँ बिहान चाहिँ उठेर खाजासाजा ब्रेकफास्टहरू लिएर निस्केँ। आज चाहिँ यसो खानामा अब घरमा खाना खाइनँ मैले होइन, खानु मन लागेन, अब फ्राइड राइस मगाएर खान्छु भनेर सोच्दैछु। 11 बज्यो अब एकछिनपछि होइन। अनि त्यसपछि यो मेरो सुटहरू गर्ने ठाउँ भयो। यो बेड चाहिँ मेरो फेसियलहरू गर्ने भयो। दुईवटा डमीहरूले चाहिँ हेयर स्टाइलहरू गर्नुको लागि क्लासमा होइन। अनि यो सबै चेयरमा चाहिँ मेरो क्लास हुन्छ। यहाँ चाहिँ मेरो मेकअप गरिदिन्छु मैले यो चेयरबाट चाहिँ होइन। यो सोफा त तपाईँहरूलाई देखाइहालेँ मैले अघि नै होइन। त्यसपछि यहाँ सबै क्लास गर्छु म यो उसमा चाहिँ नेलको सबै क्लास गर्छु, सामानहरू त्यहाँ पनि छ। यसरी गरेर मेरो दिन यसरी बिताउँछु म साथीहरू। र मेरो चेयरमा पनि बसेर म तपाईँहरूलाई देखाइहाल्छु। यहाँदेखि बसेर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है, फेरि हेर्नुभयो। अनि म चाहिँ यहाँ छु साथीहरू। अन्त प्रायः जसो चाहिँ होइन, अब सबैजनाले सोधिरहनु भएको हुन्छ नि त, के गर्नुहुन्छ म्याम तपाईँ, के गर्नुहुन्छ, तपाईँको पार्लर हो भनेर भन्नुहुन्छ। पार्लर पनि हो होइन, तर अहिले मोडिफाई भएर चाहिँ मेकअप स्टुडियो, मेकअप सलोनहरू भनेर भन्ने गर्छ होइन। त्यही भएर चाहिँ म चाहिँ मेरो चाहिँ आफ्नै सलोन हो। र इनकेस तपाईँहरूलाई पनि केही जस्तै अहिलेको उसमा के अरे मेकअप नगर्ने, त्यसपछि आफ्नो स्वास्थ्यको केयर नगर्ने, आफ्नो सेल्फ केयर नगर्ने त को हुन्छ र होइन भन्नु त, सबैजना नै हुन्छ नि त प्रायः जसो। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई पनि यदि के समस्या छ, जस्तै हेयरको समस्या छ, कलर गर्नुपर्ने छ, त्यसपछि फेसको समस्या छ, अनि त्यसपछि नेल गरेर राम्रो बनाउनु छ, अनि त्यसपछि पार्टीहरू छ यताउति भने मेकअप गर्नु छ, एभ्रिथिङ सबै थोक चाहिँ मेरोमा हुन्छ होइन। म पनि छु र मेरो स्टाफ पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। आशा छ तपाईँहरूले पनि साथ दिनुहुनेछ है त। Thank you so much. अहिले यो मेरो यो स्टुडियोको चाहिँ अहिले यति ल, त्यसपछि दिनभरि म के गर्छु जानकारी गराउँछु। हस्, यो चाहिँ मेरो मेकअप स्टुडियो हेर्नुभयो तपाईँहरूले है त। त्यसपछि चाहिँ मैले के भन्नु खोजेको भने सबैजनाले सोध्नुहुन्छ क्या, अनि मेकअप सेकअप त केही छैन त म्याम भनेर। अब यस्तो हुन्छ, रेगुलर मेकअप गर्दा पनि दिक्कै लाग्छ नि त। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ यसरी आफूलाई पनि फ्रेस भएर बस्नु मन लाग्छ कि अब रेगुलर नै गर्नुपर्ने हुन्छ, किनभने यहाँ क्लाइन्ट आउनुहुन्छ, आफूलाई नै देखेर अरूले पनि अब ए वा उहाँको यस्तो राम्रो छ यो त्यो भन्नुहुन्छ होइन। फेस त केयर गर्नु पर्छ होइन, तर मेकअपले अलिकति मान्छेलाई अपडेट पनि गराउँछ एउटा कुरा, अनि अर्को चाहिँ अलिकति कन्फिडेन्ट पावर पनि बढाउँछ है, मेरो ओपिनियन त्यो चाहिँ होइन। अनि त्यही भएर म चाहिँ प्रायः जसो मेकअप गरेर बसेको हुन्छु। कहिलेकाहीँ चाहिँ यसरी म विदाउट मेकअप पनि बसेको हुन्छु कि स्टुडियोमा। अनि म्याम आज तपाईँलाई कस्तो खलो खलो लागिरहेको छ त भनेर भन्नुहुन्छ, किन भनेर सोध्नुहुन्छ। अनि म त त्यस्तो त्यो अब हुन्छ नि मान्छेले ए ला के भयो होला यो त्यो आफूलाई इग्नोर फिल गर्छु, त्यस्तो केही होइन। आफूलाई जे छ अनेस्ट अगाडि प्रस्तुत गर्नु चाहिँ सक्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। त्यही भएर म चाहिँ आज चाहिँ मैले मेकअप गरेको छुइनँ क्या, मलाई अलिक नराम्रो देखेको छ, मेकअप गर्दा राम्रो देखिन्छ क्या। अब मेकअप गरेर आहा कस्तो राम्रो देखेको छ हौ म्याम तपाईँलाई भनेर भन्नुभयो। आज चाहिँ मैले मेकअप गरेर बसेको छु भनेर भन्छु। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि त्यसपछि मेरो क्लाइन्टहरू कति धेरैजना हुनुहुन्छ, कति धेरैजनाले ट्रस्ट गर्नुभएको छ मलाई, यस्तो खुसी लाग्छ। मेरो जर्नी चाहिँ अब त 15-16 वर्ष जस्तो नै भयो, किनभने मैले धरानमै 7 वर्ष जति चलाएको थिएँ होइन स्टुडियो। त्यतिखेरको चाहिँ पार्लर नै थियो, अहिले चाहिँ मेरो सलोन हो होइन। अनि त्यसपछि त्यतिखेर चलाउँदाखेरि चाहिँ अब अलिकति सानो पनि थिएँ म, त्यति म्याच्योर पनि थिइनँ। मैले झन्डै 1 वर्ष मात्रै कोर्सहरू गरेर चाहिँ ओपन गरेको थिएँ। त्यो त मैले त्यसपछि त्यो 7 इयर्स सकेपछि चाहिँ मैले ब्याकमा 5 इयर्स ग्यापमा त्यति वर्षको एक्सपिरियन्स र क्लासहरू लिएर चाहिँ फेरि मैले यो रिओपन गरेको। यो चाहिँ ललितपुरमा छ होइन। खुसी लाग्छ। अब पहिला पहिला धेरैजना मेरो स्टुडेन्टहरूले कोही विदेश हुनुहुन्छ, कोही बिहा गरेर फेरि खोलेर बस्नु भएको छ। अनि त्यसपछि कतिजनाले अहिले पनि इन्क्वायरी गर्नुहुन्छ, म्याम त्यतिखेर कस्तो राम्रो सिकाउनुहुन्थ्यो, फेरि तपाईँले त खोल्नु भएछ त, के अरे बिचमा ग्याप गर्नुभएको थियो नि त, मलाई पनि त अपडेट हुनु पऱ्यो नि त, त्यही भएर चाहिँ मैले अपडेट गरेको भन्नुपर्छ। अहिले चाहिँ फेरि मैले यहाँ खोलेको पनि 5 वर्ष जस्तो भइसक्यो भनेपछि 10-15 वर्षको मेरो एक्सपिरियन्स पनि छ। र यदि तपाईँहरू पनि मेकअप गर्नलाई मेकअपको क्लास, नेलको क्लास, हेयर स्टाइलको क्लास र मेकअप जस्तै ब्युटिसियन अलराउन्डर कोर्स पनि गर्न चाहनुहुन्छ भने तपाईँले सम्झिन सक्नुहुन्छ, जो कोहीले सम्झिन सक्नुहुन्छ। सो आफूलाई मनमा लागेको कुरा गरेर अब फी कसैलाई मैले बढ्नु सक्दिनँ, अलिकति कम्ती भन्ने र छुटहरू पनि गरेर म गराइदिइरहेको हुन्छु। र कोही हुनुहुन्छ ल म के गर्ने सोचमा हुन्छु तर मसँग अहिले अफोर्डेबल प्राइसहरू छैन, म दिन सक्दिनँ भन्नुहुन्छ भने कति धेरैजनालाई मैले फ्री अफ कस्ट पनि क्लासहरू गराइरहेको हुन्छु होइन। र यसमै तपाईँहरूले यदि यो मेरो भिडियो तपाईँहरू सामु पुगेको छ यदि भने चाहिँ मलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जस्तै अवस्थामा पनि, जस्तै तपाईँसँग अहिले दिनु सक्ने क्षमता छ या छैन, जुनै अवस्थामा, जस्तै तपाईँ पे गरेर म क्लास गर्छु म्याम भनेर भन्नुहुन्छ त्यो पनि ओपन, र होइन मसँग अहिले छैन म्याम, अलिक पछि पेमेन्ट गर्छु, अहिले सिक्दै गर्छु भन्नुहुन्छ भने पनि ओके, र छँदै छैन भने पनि म्याम मलाई सिक्नु मन छ भन्नुभयो भने पनि ओके। र तिनवटा क्याटेगोराइजमा तपाईँहरू केमा पर्नुहुन्छ सहजले तपाईँहरू आउन सक्नुहुन्छ। Welcome छ टिएस मेकअप स्टुडियो गाबाहल ललितपुरमा हजुरहरूलाई। खानेकुरा आयो साथीहरू, के आएछ त? फ्राई राइस। ओ कस्तो फ्राई राइस त मलाई खानु मन लागेको कहिलेदेखि होइन, कस्तो मिठो छ हेर्नु न, एकदम भेजिटेबलहरू हालिदिएर राम्रो बनाउनुहुन्छ नि त। म खान्छु ल। पिरो अचार चाहिँ यो चाहिँ के होला त आज पिरो खाएर। यो चाहिँ अर्कै अचार हो यस्तो खालको। ल यो मेरो फ्राई राइस हो साथीहरू होइन, मैले खाएँ ल। खतरा मिठो छ हौ। भएको जति पिरो सबै हालेर खाइदिएँ मैले त। अजिना चाहिँ नहाल्नु भन्नुपर्ने चाहिँ बिर्सेछु।